ल, अब छ पालो हाम्रो डाइनामिक्सको मोस्ट इम्पोर्टेन्ट टपिक, अर्थात् इक्जाममा प्राय जसो आइराख्ने derivation angle of friction equal to angle of repose हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नु छ है। सो क्वेसनले भन्छ कि prove that angle of friction and angle of repose are numerically equal भनेर चाहिँ भन्छ क्वेसनले है। ल, सो हामी प्रुभ गरौँ एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज कसरी इक्वल हुन्छ भनेर है। ल, सो छुट्टा छुट्टै म चाहिँ एंगल अफ फ्रिक्सन भनेको के हो भनेर तिमीहरूलाई यहाँ म सिकाउँछु। सो एंगल अफ फ्रिक्सन है, एंगल अफ फ्रिक्सन भनेको चाहिँ के हो है। एंगल अफ फ्रिक्सनलाई चाहिँ म अल्फा नाम दिन्छु अहिले डायग्राममा, र अर्को चाहिँ एंगल अफ रिपोज भनेको चाहिँ के हो भनेर चाहिँ हामी सँगसँगै बुझौँ। एंगल अफ रिपोज है, एंगल अफ रिपोजलाई म थिटा लेख्नेछु है। सो टिचर अनुसार विभिन्न सरहरूले विभिन्न सिम्बलहरू युज गर्न सक्नुहुन्छ, बुकले पनि विभिन्न सिम्बलहरू युज गर्न सक्छ। सो म एंगल अफ फ्रिक्सनलाई अल्फा मान्नेवाला छु, एंगल अफ रिपोजलाई थिटा मान्नेवाला छु है। ल, सो यो दुईटैलाई चाहिँ म चाहिँ छुट्टा छुट्टै एक्सप्लेन गर्छु र एंगल अफ फ्रिक्सन अल्फा र angle of repose theta equal हुन्छ भनेर चाहिँ म देखाउँछु है त। ल, सो पहिला हामीले एंगल अफ फ्रिक्सन भनेको के हो भन्ने कुरा बुझौँ है। ल, सो यसको लागि म एउटा सानो डायग्राम बनाउँछु। जस्तै कि हामीसँग एउटा टेबल छ, ठिक छ। ल, हामीसँग एउटा टेबल छ र यो टेबलमा चाहिँ के छ भनेपछि एउटा ब्लक छ है। यो टेबलमा चाहिँ के छ, एउटा ब्लक छ है, कुनै मास छ है। ल, यम मास भएको ब्लक छ। सो यसको मास यम छ, ठिक छ। यसको मास के छ, एम छ। ल, अनि त्यसपछि हामीलाई के थाहा छ भनेपछि यसको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ, डब्लु इक्वल टु एमजी, र नर्मल रिएक्सन चाहिँ के हुन्छ त, भर्टिकली अपवर्ड एक्ट गर्छ, त्यसलाई भन्छौँ हामी आर, नर्मल रिएक्सन, ठिक छ। ल, सो अब यो ब्लकलाई मैले एफ फोर्स अप्लाई गरेर यदि मैले यसलाई पुल गरेँ भने है, एफ फोर्स अप्लाई गरेर मैले पुल गरेँ भने यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा चाहिँ के लाग्छ त, हाम्रो फ्रिक्सनल फोर्स लाग्छ। सो यसलाई भन्छौँ हामी एफसी है, फ्रिक्सनल फोर्स, ठिक छ। ल, सो अब एउटा फोर्स एफसी फ्रिक्सनल फोर्स र एउटा फोर्स are normal reaction है, जसले वेटलाई के गर्दैछ, ब्यालेन्स गर्दैछ। सो नर्मल रिएक्सन यो आर र एफसी प्यारलग्रामको दुईटा साइड बन्ने गरी म चाहिँ के गर्छु, एउटा प्यारलग्राम कन्स्ट्रक्ट गर्छु है त। ल, सो एउटा साइड एफसी एउटा साइड are हुने गरी यदि मैले प्यारलग्राम कन्स्ट्रक्ट गरेँ भने यस्तो किसिमको एउटा के भन्छ त, पाम बन्छ है। पाम भनेको प्यारलग्राम बन्छ है। ल, अनि प्यारलग्रामको जुन यो डायगोनल छ है, यो डायगोनलले जहिले पनि के दिन्छ त, डायगोनलले जहिले पनि रिजल्टेन्ट दिन्छ है। अर्थात् diagonal gives the resultant of frictional force and normal reaction, ठिक छ। यसले के दिन्छ, रिजल्टेन्ट दिन्छ। ल, सो अब यो रिजल्टेन्टले जुन नर्मल रिएक्सन भनेको यो है, यो रिजल्टेन्टले नर्मल रिएक्सनसँग जुन एंगल बनायो यसैले भन्छ एंगल अफ फ्रिक्सन। अर्थात् म के मानिराखेको छु, अल्फा है। सो तिमीहरूले एंगल अफ फ्रिक्सनलाई डिफाइन गर्नु पर्यो भने के भनेर डिफाइन गर्छौ भनेपछि फिगर चाहिँ एंगल अफ फ्रिक्सनको लागि फिगर हो। सो एंगल अफ फ्रिक्सन है। ल, सो एंगल अफ फ्रिक्सनलाई डिफाइन गर्नु पर्यो भने तिमीहरू के गर्ने भनेपछि एंगल अफ फ्रिक्सन है, एंगल अफ फ्रिक्सनलाई डिफाइन गर्नु पर्यो भने तिमीहरूले लेख्ने the angle of friction can be defined as the angle made by resultant of frictional force and normal reaction with normal reaction is called angle of friction। अर्थात् फ्रिक्सनल फोर्स र नर्मल रिएक्सनको रिजल्टेन्ट डायगोनल है, फ्रिक्सनल फोर्स र नर्मल रिएक्सनको रिजल्टेन्टले नर्मल रिएक्सनसँग बनाएको एंगललाई एंगल अफ फ्रिक्सन भनिन्छ है। के लेख्ने, सर्टकटमा म लेखिराखेको छु, के लेख्ने अरे, एंगल है, angle made by resultant of है, angle made by resultant of कसको कसको रिजल्टेन्ट, एउटा फ्रिक्सनल फोर्स है, एउटा फ्रिक्सनल फोर्स जसलाई चाहिँ मैले के इन्डिकेट गर्दैछु, एफसी एन्ड है, एन्ड नर्मल रिएक्सन, ठिक छ। एन्ड नर्मल रिएक्सन भनेको आर है।
एफसी र नर्मल रिएक्सनको रिजल्टेन्टले कोसँग बनाएको एंगल? विथ नर्मल रिएक्सन है। विथ नर्मल रिएक्सन भनेको नर्मल रिएक्सनसँग बनाएको एंगललाई के भन्छ त? एंगल अफ फ्रिक्सन भन्छ है। ल, सो यो चाहिँ हाम्रो डेफिनेसन हो, ठिक छ। ल, सो अब डायग्राममा हामी नाम लेख्न सक्छौँ यहाँ, जस्तै यसको नाम ओ लेखिदिएँ मैले, यो पोइन्टको नाम मैले ए लेखेँ, यो पोइन्टको नाम मैले बी लेखेँ, यो पोइन्टको नाम मैले सी लेखेँ है। ओएबिसी भन्ने चाहिँ प्यारालोग्राम हो, ओएबिसी, ठिक छ। ल, सो अब फ्रम एउटा ट्रायंगल ल्याऊ, फ्रम ट्रायंगल है, फ्रम ट्रायंगल ओएबी है, ओएबी भन्ने ट्रायंगलमा एकचोटि तिमी के अप्लाई गर? ट्यान अल्फा अप्लाई गर। ल, so tan alpha equal to P है, पी भनेको अल्फाको जस्ट अगाडिको भनेपछि पी भनेको के भयो? AB divide by B, B भनेको चाहिँ हाम्रो के छ? पर्पेन्डिकुलर यहाँ छ है। सो बी भनेको हामीले के बुझ्नु पर्यो? ओए है, बी भनेको के बुझ्नु पर्यो? ओए। ल, so or tan alpha equals to है एबी है, एबी भनेको ओसी हुन्छ, एबी भनेको ओसी हुन्छ र ओसी भनेको फ्रिक्सनल फोर्सको म्याग्निट्युड हो एफसी है, डिभाइड बाई ओए, ओए भनेको नर्मल रिएक्सनको म्याग्निट्युड are हो है। ल, so or tan alpha equals to, ल अघि भर्खरै हामीले के भनेको थियौँ भनेपछि according to laws of solid friction, frictional force is directly proportional to normal reaction or FC। यो प्रोपोर्सनालिटी साइनको ठाउँमा इक्वल राख्नु पर्यो, त्यो म्यु हो, म्यु इन्टु are, अर्थात् एफसी डिभाइड बाई यो आर लाई यहाँ ल्यायो भने हाम्रो के भन्छ? म्यु भन्छ, र यही म्युलाई भन्छ कोएफिसिएन्ट अफ फ्रिक्सन है। Mu is constant of proportionality known as coefficient of friction. So FC by R भनेको के रहेछ? म्यु रहेछ है, किनभने म्यु भनेको रहेछ frictional force divide by normal reaction. ल, सो देयरफोर म्यु भनेको कति रहेछ? म्यु भनेको ट्यान अल्फा। ल, सो म्यु भनेको कति रहेछ? Tan alpha. ल, सो म्यु भनेको ट्यान अल्फा। कहिलेकाहीँ तिमीलाई क्वेसनले यति मात्रै देखा भन्न पनि सक्छ है, के भन्छ भनेपछि सो that है, सो that क्वेसनले भन्छ कि कोएफिसिएन्ट अफ फ्रिक्सन है, so that coefficient of friction equal to है, coefficient of friction equal to के हुन्छ? ट्यान अफ the angle है, टेन्जेन्ट अफ the angle भन्छ, टेन्जेन्ट अफ the angle है, tan of the angle of friction हुन्छ भनेर चाहिँ देखाऊ भन्छ कहिलेकाहीँ। सो यहीसम्म मात्रै पनि देखाउन भन्न सक्छ, यसलाई भनौँ हामी इक्वेसन 1, ठिक छ। ल, सो अब चाहिँ हामी एंगल अफ रिपोज भनेको के हो भनेर बुझौँ है। ल, सो एंगल अफ रिपोजको लागि हामीलाई चाहिन्छ एउटा इन्क्लाइन प्लेन है। इन्क्लाइन प्लेन भनेको एउटा छड्के सतह चाहिन्छ, ठिक छ। ल, सो एउटा इन्क्लाइन प्लेन छ ओए है, OA is an incline plane, right. ल, सो अब चाहिँ मैले यसमा सपोज कुनै एउटा काठको टुक्रा अथवा कुनै ब्लक यसमा राखिदिएँ मैले है, ठिक छ। यसमा मैले ब्लक राखिदिएँ, ठिक छ। ल, सो यसमा ब्लक राखेपछि हामीले ल्याबमा एक्सपेरिमेन्ट गरेका थियौँ यो वाला। सो यसको मास एम छ, ठिक छ। ल, सो अब चाहिँ के हुन्छ भनेपछि यो ब्लक जुन छ एउटा इन्क्लाइन प्लेनमा राखिएको छ र इन्क्लाइन प्लेन ओए ले होरिजेन्टल भनेको ओबी सँग बनाएको एंगल मानौ कि थिटा छ है, ठिक छ, थिटा छ। अब चाहिँ तिमीले के गर्ने हो भनेपछि ओए को भ्यालु सुरुमा होरिजेन्टल हुन्छ है, सुरुमा ओए र ओबी के हुन्छ? प्यारलल हुन्छ, यसरी हुन्छ, यसरी है। त्यसपछि के हुन्छ भनेपछि यो ओबी हो, ओए पनि यसरी हुन्छ। त्यसपछि ओए के हुन्छ? बिस्तारै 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 तिमी एंगल उठाउँछौ यसलाई, ओए लाई है। अनि त्यसपछि इन्क्लाइन प्लेनबाट चाहिँ तिमीले ल्याबमा गरेकै चिज हो यो। सो ओए लाई तिमी के गर्छौ भनेपछि उठाउँछौ, भनेको मतलब ओए उठायो भने एंगल बढ्दै जान्छ है। र कुनै एउटा पार्टिकुलर एंगलमा यो इन्क्लाइन प्लेनमा राखिएको जुन यो ब्लक छ, यो ब्लक के हुन्छ? तलतिर स्लाइड गर्छ है, तलतिर के गर्छ? स्लाइड गर्छ। अर्थात् यो ब्लकको वेट भर्टिकली डाउनवर्ड गर्छ भन्ने कुरा हामीलाई थाहा छ है। अनि त्यसपछि नर्मल रिएक्सन जहिले पनि सर्फेससँग नर्मल हुन्छ है, नर्मल भनेको पर्पेन्डिकुलर हुन्छ। सो अब नर्मल रिएक्सन सर्फेससँग पर्पेन्डिकुलर है, ठिक छ, सर्फेससँग पर्पेन्डिकुलर हो नर्मल रिएक्सन are, ठिक छ। ल, सो अब यो एमजी छ, एमजीलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्छौँ है। एमजीलाई दुईटा कम्पोनेन्ट रिजल्भ गर्छौँ, एउटा यही कम्पोनेन्ट भर्टिकल र एउटा हरिजेन्टल कम्पोनेन्ट भनेको यतातिर लाग्छ, ठिक छ। ल, सो यदि यो एंगल थीटा छ भने यो एंगल पनि थीटा हुन्छ, ठिक छ। ल, रेक्ट्याङ्गुलर कम्पोनेन्ट रिजल्भ गर्यो भने सो त्यस्तै गरी अब हामीले कुनै पार्टिकुलर एंगलमा है, थीटा भनेको कुनै पार्टिकुलर एंगल हो है, थीटा भनेको एउटा यस्तो एंगल हो जुन एंगलमा इन्क्लाइन प्लेनमा राखिएको त्यो object just begins to slide है, स्लाइड हुन स्टार्ट गर्छ, ठिक छ। ल, सो एमजी जोसँग एंगल बनाउँछ एमजी को त्यो कम्पोनेन्टलाई भन्छ एमजी कस थीटा र जोसँग एंगल बनाउन त्यो कम्पोनेन्टलाई भन्छ एमजी साइन थीटा। ल, सो मैले के भने तिमीले ओए लाई यसरी बिस्तारै एंगल बढाउँदै गयो भने कुनै एउटा एंगलमा यो के हुन्छ, डाउनवर्ड स्लाइड हुन्छ है, अर्थात् यतातिर हाम्रो के लाग्यो, फोर्स लाग्यो है, ठिक छ, डाउनवर्ड फोर्स लाग्यो र डाउनवर्ड फोर्स भनेको एमजी साइन थीटा कम्पोनेन्टले यतातिर लाग्यो है, र यतातिर स्लाइड हुने बेला यसको ठ्याक्कै उल्टो डिरेक्सनमा है, ठ्याक्कै उल्टो डिरेक्सनमा के हुन्छ, एफसी। एफसी भनेको म फ्रिक्सनल फोर्सको सिम्बल लेखिरहेको छु, फ्रिक्सनल फोर्स त्यसको ठ्याक्कै उल्टो डिरेक्सनमा लाग्छ है। ल, सो अब यो कन्डिसनमा एफसी लाई ब्यालेन्स गर्ने कम्पोनेन्ट भनेको एमजी साइन थीटाले हो है, र वेटलाई सरी र नर्मल रिएक्सनले ब्यालेन्स गर्ने कम्पोनेन्ट भनेको एमजी कस थीटा हो है, ठिक छ। सो यो कन्डिसनमा चाहिँ यो बडी है अथवा the block placed over an inclined plane just begins to slide है। सो यो कन्डिसनको यही एंगललाई के भन्छ, एंगल अफ रिपोज है। सो तिमीले एंगल अफ रिपोज भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने एंगल अफ रिपोज है, एंगल अफ रिपोज भनेको थीटालाई डिफाइन गर्नु पर्यो भने के लेख्न सक्छौ, the angle made by an inclined plane, the angle made by an inclined plane है, the angle made by an inclined plane है with horizontal है, inclined plane with horizontal, inclined plane ले horizontal सँग बनाएको एंगल है। So the angle made by an inclined plane with horizontal such that है, such that any object placed over it है, any object placed over it just begins to slide है, just begins to slide है, ठिक छ। सो तिमीहरूले ल्याबमा हरिजेन्टल प्लेन मेथडबाट पनि कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्यो र इन्क्लाइन प्लेन मेथडबाट पनि कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्यो है। अनि तिमीहरूले त्यो इन्क्लाइन प्लेनलाई बिस्तारै यसरी राइज गर्नु पर्थ्यो, उठाउनु पर्थ्यो र कुनै एउटा पार्टिकुलर एंगलमा तिमीले इन्क्लाइन प्लेनमा राखेको जुन वुडन ब्लक थियो नि त्यो के हुन्छ, बिस्तारै स्लाइड हुन सुरु गर्थ्यो हो। त्यही एंगललाई हामी तिमीहरू नोट गर भन्थ्यौँ र त्यही एंगललाई के भन्छ, angle of repose. So angle of repose can be defined as the angle made by an inclined plane with horizontal such that any object placed over this inclined plane just begins to slide, right? ल, यो भयो angle of repose को कुरा। ल, सो अब from figure है, from figure, ल, सो from figure बाट क्लियर देखिन्छ कि है फ्रिक्सनल फोर्सलाई ब्यालेन्स गर्ने भनेको mg sin theta component हो है, ठिक छ। So FC frictional force is balanced by the component mg sin theta. तिमीले एकचोटि ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौ, यसलाई मैले इक्वेसन 1 लेखिसकेको छु है। सो यसलाई इक्वेसन 1 नलेखु, त्यसो भए यसलाई इक्वेसन ए लेख्छु म, हुन्छ। ल, इक्वेसन ए, यसलाई भनौँ इक्वेसन 1 है। एन्ड है नर्मल रिएक्सनलाई ब्यालेन्स गर्ने कम्पोनेन्ट भनेको mg, normal रिएक्सनको सिधा तलतिरको कम्पोनेन्ट हेर mg cos theta है, एफसी को सिधातिरको कम्पोनेन्ट mg sin theta, ठिक छ। mg cos theta कसले कसलाई ब्यालेन्स गर्छ भनेर हेर्नु पर्यो भने यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा हेर्ने, यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा हेर्ने है। ल, त्यसपछि के गर्ने, डिभाइड गरिदिने है, डिभाइडिङ इक्वेसन 1 बाई 2 है, dividing equation 1 by 2 we get. ल, सो हाम्रो के हुन्छ, FC by R equal to है, equal to mg sin theta divide by mg cos theta. So mg र mg काटियो और FC by R भनेको म्यु हुन्छ, हामीले अगाडि नै पढिसकेका छ है। Coefficient of friction the ratio of frictional force to normal reaction भनेर sin theta by cos theta भनेको के हुन्छ, tan theta हुन्छ है। ल, so therefore mu equal to tan theta. कहिलेकाहीँ तिमीलाई सर्टमा क्वेसनले यही मात्र देखा पनि भन्न सक्छ, so that coefficient of friction is equal to Tangent of the angle of repose भन्न सक्छ है। So that coefficient of friction यानि कि mu equal to tan theta हुन्छ भनेर देखा भन्न सक्छ है। ल, यसलाई चाहिँ मैले इक्वेसन बी भने, ठिक छ। ल, सो अब हामीले प्रुभ गर्नु छ एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज बराबर हुन्छ है। तिमीहरूको आँखाको अगाडि छरपष्ट छ है। इक्वेसन ए लाई हेर, mu equal to tan theta आयो है। कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको tan of the angle of friction हुन्छ अरे, र एंगल अफ रिपोजको टर्ममा कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको tan of the angle of repose हुन्छ अरे। सो दुईटा इक्वेसनलाई हेर, फ्रम ए एन्ड बी है। So from equation A and from equation B we get है, हामी के लेख्न सक्छौँ, mu equal to tan alpha पनि छ, mu equal to tan theta पनि छ। त्यसो भए पक्कै पनि टेन अल्फा इक्वल टु के हुनुपर्छ, टेन थिटा हुनुपर्छ। टेन र टेन काट्यो, equal to alpha equal to के आयो, theta. Alpha equal to theta, that is alpha भनेको के हो, अल्फा भनेको एंगल अफ फ्रिक्सन हो है। That is angle of friction है। Angle of friction equal to के हुन्छ, एंगल अफ रिपोज हुन्छ है। ल, यसरी प्रुभड गर्ने तिमीहरूले, ठिक छ। Angle of friction equal to angle of repose.